भयो आज, तर
आँसु नै आउँदैन म अघि रुँदा रुँदा।
के कुराले चित्त दुख्यो?
फिल्म भन्दा हिरो राम्रो है।
बबाल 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 बबाल, एकदम दामी।
मलाई पनि खेलाउनु पर्यो यस्तो फिल्म।
अघिदेखि
आँसु नै आउँदैन म अघि रुँदा रुँदा।
के कुराले चित्त दुख्यो?
तपाईँ किन रुनुभयो?
के कुराले मन छोयो?
के कुराले चित्त दुख्यो?
एकछिन म पहिला रुन चाहन्छु।
मुभीमा हराए पनि तपाईँहरूको अगाडि म आइपुगेँ आज। तर आज सो सरी, खुसमा चाहिँ गायब भयो आज।
तर तपाईँ गएको चाहिँ कहाँ हो?
म यहाँ आउनुको लागि आएको।
खोज्दा खोज्दा चाहिँ
फेरि जाओस्। दिदी, I love you हो सिधै।
I love you, मेरो I love you.
कसलाई चाहिँ?
हिरोलाई, धीरज मगर।
यहीँ अगाडि हुनुहुन्छ त।
देखिरहेको त्यही भएर त यसलाई।
प्रपोज चाहिँ हानिदिने हो कि क्या हो?
मैले प्रपोज हानिसकेँ।
हानिदिइसक्नुभयो?
धीरज मगर कहिलेदेखि मनपर्छ
बिन्ता के अरे?
बहिनी, माइक।
आइस।
कहिलेदेखि मन पर्यो?
म त बिन्ता जस्तो लागेर।
कहिलेदेखि मन पर्यो धीरजलाई?
कहिलेदेखि? यो फिल्म हेरेदेखि हो।
हो? तपाईँ चाहिँ तल माथि कुदी कुदी हेर्नुभयो है?
म त कति कुदी कुदी हेरेँ हेरेँ, कति मन पर्यो। जस सबैजना आउनु होला, हेर्नु होला, यति राम्रो छ। हिरो भन्दा फिल्म राम्रो भन्नु नमिल्ने, फिल्म भन्दा हिरो राम्रो है।
नाच्ने हो हिरोसँग? हिरोसँग नाच्ने हो?
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो
बबाल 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 बबाल, एकदम दामी दामी दामी।
ओके, फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
हे!
कस्तो लाग्यो तपाईँलाई? हिरो मन पर्यो कि हिरोको भाइ मन
मलाई सबै मन पर्यो।
अनि तपाईँले हिरोको भाइसँग नाच्नु हुनुहुन्छ त?
मलाई त कस्तो मन पर्यो। मलाई सबै मन पर्छ।
अनि तपाईँ त रुनु भएन नि अझै।
हजुर, कति राम्रो मेकअप गरेर आएको, प्लाक भइहाल्यो नि रुएर।
आँसु आएन अझै?
त्यस्ता भएन।
के भन्न चाहनुहुन्छ धीरजजीलाई?
धीरजजीलाई उत्तर उत्तर प्रगतिको कामना, अझै पनि राम्रो राम्रो मुभी गर्दै जानु होला, म हेर्न आइरहेको छु।
I love you भन्दै हुनुहुन्छ, बिहे गर्न पाउनुभयो भने के होला?
विशेष गरी त भाइ होला सायद म भन्दा त होइन, भाइहरूलाई I love you भन्नु नर्मल कुरा हो। I love you त सधैँ छ नि हामीबाट।
Thank you.
ल धन्यवाद।
कस्तो लाग्यो त फिल्म? ओके, कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
ओ दामी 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 दामी।
के मन पर्यो विशेष गरी?
विशेष गरी गीत मन पर्यो।
धेरै राम्रो।
कुन कुरा धेरै मन पर्यो?
हजुर,
कुन कुरा धेरै मन पर्यो फिल्ममा?
यसमा मैले चाहिँ नि तिनवटा कुराहरू चाहिँ देखेँ, संस्कृति, राजनीति अथवा द्वन्द्व र त्यो सँगै चाहिँ एउटा प्रेम, होइन, यसको सम्मिश्रण जसले
खोइ अब त्यो त हिँड्नु पर्ला।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, राम्रो लाग्यो, राम्रो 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 एकदम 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 पर्फेक्ट छ।
कति? करो रचनाको जोडी कस्तो लाग्यो? पर्फेक्ट छ। कस्तो लाग्यो?
एकदम राम्रो।
10मा कति दिनुहुन्छ?
10मा 10।
भएन सिनारियो। अहिले हेर्दा चाहिँ द्वन्द्वकाललाई थाहा भयो यस्तो भएर चाहिँ कति धेरै भिक्टिम हुनुभएको रहेछ भन्ने थाहा भयो।
नायक नायिका कस्तो लाग्यो धीरज मगर र उपासनाको जोडी चाहिँ?
एकदम बेस्ट लाग्यो।
अब जस्तो उहाँहरूको प्रेम चर्चा पनि छ नि होइन, अहिले दर्शकहरूले पनि धेरैले चाहिँ उहाँहरूलाई अब विवाह गर्नुपर्छ भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो त उहाँहरूको आफ्नो पर्सनल म्याटर होइन, तर हामीलाई रिलमा हेर्दा चाहिँ बेस्ट लाग्यो जोडी चाहिँ, अहिलेसम्मको बेस्ट जोडी लाग्यो। अनि प्लस आज उपासनाजीलाई भेटाए झन् रमाइलो लाग्थ्यो होला। फिल्म चाहिँ एकदम वर्थ it नै छ।
रुनुभयो?
धेरैचोटि।
के कुराले चाहिँ रुवायो?
अहिलेको यो उसमा पनि मेरो नानीले चाहिँ उहाँले कुरेर बस्नु भएको थियो नि उपासनाजीले, जसरी त्यो खुस्माको एक्टिङ चाहिँ एकदम बबालै लाग्यो। Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई? नाच्ने हो तपाईँहरू नि? नाच्ने हो तपाईँहरू नि?
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
धीरज त एक अलवेज दामी होइन, तर उहाँहरूको एक्टिङ पनि एकदम बब्बाल लाग्यो।
विशेष गरी के मन पर्यो?
मलाई सबै थोक मन पर्यो, त्यो विशेष गरी भने नै छैन, सबै सबै राम्रो लाग्यो।
अनि यहाँ त धेरै दर्शकहरू रुनुभयो, तपाईँ पनि रुनुभयो?
हल्का रुइहाल्छु। कस्तो भन्नु अब, एकदम इमोसनल थियो र अनि एकदम यस एक्टिङहरू बब्बाल थियो है। अनि त्यस्तै कुराहरूले
अब यहाँ पर्दाको हिरोहरूलाई यहाँ नजिकै देखिराख्नु भएको छ होइन, के भन्नुभयो भेटेर?
के भन्नु, स्पिचलेस छु म, स्पिचलेस। हेर्नुहोस् न यस्तो ह्यान्डसम हिरोहरूसँग भेट्दाखेरि।
बस लु, बस बस,
म फोटो खिच्छु है।
बिचमा बस न त।
बस्नु बस्नु।
भेना यता हेरिदिनु पर्यो भेनाले।
त्यहीँ बस्नु, त्यहीँ
ल एक एकवटा खिच्दै छिटो छिटो गइहाल्नु, फिल्म छुट्छ।
छिटो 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 न, त्यहीँ बस्नु न, नजिकै बस्नु न, त्यहीँ नजिकै बस्नु न। ल यता हेर्नु।